माताको जय। नारायणी गङ्गा माताको जय। समस्त कुल पितृहरूको जय। यस सेन्ट्रल कलेजको
जय। साँच्चै तपाईँहरूले यो कलेजले एउटा हिस्ट्री, इतिहास रच्दैछ। पक्कै पनि फर्स्ट ब्याच स्टुडेन्ट्सहरूको इतिहास यो कलेजमा लेखिनेछ। त्यसकारण पनि यो दिनलाई स्मरणीय बनाउनको लागि हामी आज औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। त्यसको लागि सेन्ट्रल मोडल कलेज र सेन्ट्रल ग्रुपका डाइरेक्टर शारदा म्याडमलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल ग्रुपका म्यानेजर पार्वती म्याडमलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल मोडल कलेजका प्रिन्सिपल डाक्टर टिआर कान्छी सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल ग्रुपका आइएलटिएस एन्ड पिटीका एचओडी विपिन सरलाई पनि म स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र
त्रिपुरभवपुरी ॐ दीपनारायणाय नमो नमः। नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय। उत्पन्नोऽसि तथा कुम्भो विवृतोऽसि श्री विष्णुस्तं च प्रजापति आदित्या वसवो रुद्रा विश्वे देवाः सपैतृका। उमासुतं शोकविनाशकारकम्। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं गुरु। रूपं देहि जयं देहि यशो देहि ऐश्वर्यमतरं प्राप्तरे भूतरे भुवः। मन्त्राः सबलाः सन्तु पूर्णाः सन्तु मनोरथाः। शत्रूणां बुद्धिनाशाय मित्राणां
शत्रूणां बुद्धिनाशाय मित्राणां
उदयः मङ्गलं भगवान् विष्णु मङ्गलं कामयते चिन्तं तं तं प्राप्नोति निश्चितं। परमेश्वरमतरं प्राप्तरे भूतरे भुवः। ॐ आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायतां महाराष्ट्रे जन्यः सोरैकव्यो दिव्यः महारथो जायतां दोग्रेदे नर्भो नानर्व नाशो नस्य वीरो न ओषधयः पच्यन्तां जो गच्छेत्। जयन्ती मङ्गला काली भद्रकाली स्वस्ति न इन्द्रो।
पेनसहित बिआइएम र बिएचएलको स्टुडेन्टलाई welcome गर्नुको लागि सेन्ट्रल ग्रुपका
र तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरू भाग्यमानी हुनुहुन्छ। 4 वर्ष कसैको कुरा नसुनिकन एकदम मजाले ध्यान दिएर मिहिनेत गरेर टप्नुहोला, कलेज यो गर्नुहोला र तपाईँको भविष्य बल्ल बन्नेछ।
या कसैको लहलहीमा लाएर पासपोर्ट बनाएर फेरि यहाँ आइसकेपछि नि भिसा एप्लाई गर्ने, फलानु अस्ट्रेलिया, अमेरिका, युके गएर, जापान गएर त्यता नलाग्नु होला। त्यहाँ धेरै गाह्रो छ, धेरै पीडा छ, धेरै समस्या छ, ब्याचलर नगरी नजानु होला भन्ने सुझावसहित र हाम्रो सेन्ट्रल कलेजमा आउनुभएकोमा र एउटा सेन्ट्रल मोडल कलेजको मेम्बर हुनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै, स्वागत गर्दै र राम्रोसँग पढ्नुहोला। तपाईँहरूको जिम्मेवारी हाम्रो काँधमा आएको छ, पढ्ने काम तपाईँहरूको छ, मिहिनेत गर्ने काम आएको छ, बाटो देखाउने र जिम्मेवारी लिने काम सेन्ट्रल मोडल कलेज र यसको चेयरपर्सन वाइबी पौडेलको हातमा आएको छ भन्दै तपाईँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
हेलो एभ्रिबडी, आज सबैजना एक्साइटेड हुनुहुन्छ? ओके, पक्कै पनि तपाईँहरू आफ्नो एकाडेमिक करियरको पहिलो स्टेप लिँदै हुनुहुन्छ ब्याचलर्स डिग्रीको लागि। अब अरू अरू कलेज नगइकन हाम्रो सेन्ट्रल मोडल कलेजमा केही न केही एक्सपेक्टेसन लिएर आउँदै हुनुहुन्छ, होइन? अब हजुरहरूले देख्नु भएको छ अथवा आफ्नो साथीहरूदेखि लिएर आफ्नो ब्रदरहरू सिस्टरहरूको प्रब्लम के फेस गर्नुभयो त अरू कलेज पढ्दाखेरि, होइन, भन्ने चिजहरू सबै नजरअन्दाज गरेर सेन्ट्रल मोडल कलेजमा केही एक्सपेक्टेसन लिएर आउनुभएको छ। र अब हाम्रो चेयरम्यान सरले विस्तृतमा भनिसक्नुभयो हामीसँग के के एक्सपोजरहरू छ। अब हामी यो बिजनेसमा पहिलोपटक लागेको चाहिँ होइन, अब हामीसँग आफ्नै सेन्ट्रल कलेज छ, हामीले अब्रोड स्टडीको कामहरू गरिरहेका छौँ र हामीसँग विभिन्न कन्ट्रीहरूको एक्सपोजर छ।
यो हाम्रो एब्रोड स्टडीको लागि विद्यार्थीहरू चलेको रुट छ अहिलेसम्म। त्यो रुटमा पर्ने विद्यार्थीहरू यो रुटसम्म आउनुपर्ने हुन्छ। घर घरमा गाडी जान पोसिबल हुँदैन, किनभने एक एकजना गर्नलाई त्यो पोसिबल छैन, किन हामीले निःशुल्क गाडी प्रोभाइड गरेका छौँ, शुल्क हाम्रो लाग्दैन। र हामीले एब्रोड स्टडीमा जानेलाई पनि, ट्रेनिङ लिनेलाई पनि र तपाईँलाई पनि सबैलाई हामीले निःशुल्क हो गाडी। अहिलेसम्म सबै गाडी हाम्रो निःशुल्कै हो। त्यो कारणले गर्दा कुनै पनि अरू कलेजहरूले जस्तो, बोर्डिङहरूले जस्तो हामीले शुल्क चाहिँ प्लस गर्दैनौँ।
तिमीहरूले आफ्नो भिजन मिसनलाई यसरी अगाडि बढाउँ र पार्टिसिपेटिभ म्यानेजमेन्ट, विद्यार्थीहरूले स्टुडेन्ट्सहरूले यो प्रोग्राम गरौँ सर, यसरी गरौँ, यसरी मिलेर जाउँ भन्ने कुरामा कुनै पनि चिजमा कम्प्रोमाइज हुँदैन। दोस्रो कुरा सिस्टम हो। हामी हाम्रो सिस्टममा रेडी छौँ, तिमीहरूको सिस्टममा रेडी हुनुपर्छ। एउटा सिस्टममा बस्यो भने हामीलाई पनि सजिलो हुन्छ, तिमीहरूलाई पनि सजिलो हुन्छ। अर्को टेक्नोलोजी, टेक्नोलोजीको कुरामा दुई चारवटा कुराहरू मैले यहाँ भने, एलएमएसको कुरा, स्मार्ट बोर्डको कुरा। अब हामी टिचर्सहरूले नोट प्रोभाइड गरेर साध्य हुँदैन, एउटा सफ्टवेयर डिजाइन गरिरहेछौँ, त्यो सफ्टवेयरमा बसेर हामी काम गर्छौँ, सबै इन्फर्मेसन्सहरूलाई हामीले त्यही प्रोभाइड गर्छौँ। र क्वालिटी एजुकेसन्सको कुरा त मैले अघि नै भनिसकेँ, कुनै पनि चिजमा कम्प्रोमाइज हुँदैन। र फेरि पनि म धेरै अब हतार पनि छ, त्यसैले धेरै कुराहरू जोडिनँ। सबै स्टुडेन्ट्सहरूलाई सेन्ट्रल मोडल कलेजमा फेरि पनि स्वागत छ।